वैशाख जेठको कलिलो रायोको साग चाहिँ मेथी र सुकेको खोर्सानी पड्काउने, त्यसपछि स्वाद अनुसार नुन राखेर उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ बनाउँदा चाहिँ कस्तो मिठो बास्ना आउने क्या। कस्तो लाग्छ हजुरहरूलाई? मैले चाहिँ केलाएर राम्रोसँग पखालिसकेँ अनि मसिनो हुने गरी काट्छु। हेर्नुहोस् त कस्तो मजाको देखिएको। अलिकति तेलमा चाहिँ थोरै मेथी पुऱ्याउँछु। त्यसै गरी मैले चाहिँ दुईवटा सुकेको खोर्सानी फुराएँ। अब रायोको सागलाई त सुकेको खोर्सानी नै सुहाउँछ। त्यसपछि स्वाद अनुसार नुन चाहिँ सुरुमै राख्छु। सुरुमा साग धेरै देखिए पनि पछि त घट्छ नि त, त्यसैले गर्दा ठिक्क अड्कालेर नुन राखिसकेपछि ल हेर्नुहोस् त कति छिटै पारक पुरुक्क भएर साग त लालाक लुलुक्क भइसकेको छ। अब यसलाई चाहिँ फ्राई गर्ने हो भने यसबाट निस्किएको पानीलाई सुकाउने, यदि रस राख्ने हो भने त अलिकति मकैको पिठो छरेर एकैछिन उमालिसकेपछि त कति छिटो खानको लागि रेडी हुने। भातसँग खाँदा पनि मिठो अनि आलु राखेर बनाउँदा पनि मिठो, ढिँडोसँग चोबेर खाँदा पनि मिठो, त्यसमाथि पनि मकैको च्याख्लासँग। ओ my goodness. आज चाहिँ मैले फ्राई गरेँ।